दर्शकवृन्द नमस्कार, म सन्तोष तामाङ। आज हामी राजकुमार रजालीको नागरिकताको प्रोसेसको लागि जिल्ला प्रशासन सुर्खेतमा आएका छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ र मेरो छेउमा उभिनु भएको छ, उहाँ चाहिँ राजकुमार दाईको दाई हुनुहुन्छ, छेउमा उभिनु भएको छ टोपी लाएर। र हाम्रो राजकुमार दाई बिचमा टुसुक्क परेर बस्नु भएको छ, हातमा आफ्नो फाइल साइल के हो यो र जुन नागरिकताको लागि पनि बोकेर क्लियर ब्यागमा बोकेर बस्नु भएको छ। अनि यता हाम्रो दुईजना सरहरू हुनुहुन्छ, उहाँहरू नभएको भए आजको प्रोसेस पनि सायद ढिला ढिला हुन्थ्यो है। उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हुन्छ, उहाँहरू सबैजनालाई हुन्छ स्वागत गर्नु, स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम भगत साई हो।
तपाईँको?
मेरो सञ्जय पोखरेल।
उहाँहरू दुईजनाको त के भन्नु पर्यो, थाहा छँदैछ तपाईँहरूलाई। उहाँहरू दुईजना चाहिँ आज हामीसँग जुन हामीलाई सहजीकरण गर्नका लागि जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आउनु भएको छ। धेरैजनाको चासोको विषय यो, देश विदेशमा रहनुभएको नेपाली जतिजनाले नेपाली भाषा बुझ्नुहुन्छ, हेर्नुहुन्छ हाम्रो भिडियो, धेरैजनाको चासोको विषय रहेको छ यो, जुन राजकुमार रजालीले नागरिकता पाए कि पाएनन्, के भयो नागरिकताको विषयमा अपडेटको लागि एकदम आतुरी, अपडेट हेर्नका लागि, थाहा पाउनका लागि एकदमै धेरै आतुर हुनुहुन्छ। उहाँहरूको लागि भने हामी आज केही अपडेट दिन गइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ राजकुमार राई प्रशासनमा पुगे भनेको भिडियो थियो र अहिले चाहिँ प्रशासनमा के के भयो त आज दिनभरि हाम्रो, र अब प्रशासन आज शुक्रबार बन्द पनि भइसकेको छ, के के भयो हामीलाई, हामी यहाँका हामीलाई सहयोग गर्न आउने व्यक्तिहरूसँग केही कुराकानी गर्नेछौँ। हुन्छ, खासमा आज प्रशासनमा हामी आएका छौँ, केही कागजी प्रक्रियाहरू भएका छन्। प्रशासनमा खास यो नागरिकता हुँदाखेरि चाहिँ के के हुँदो रहेछ, यो हराएको मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ, तपाईँहरू त सिडिओसँग पनि भेट्नुभयो, हामी पनि भेट्यौँ, तपाईँहरू चाहिँ अलिकति लामो बहस गर्नुभयो। सायद खास सिडिओ साहबले चाहिँ के के भन्नुभयो तपाईँलाई?
होइन, सिडिओ साहबबाट धेरै राम्रो कुरा आयो। सिडिओ साहब पनि यो विषयमा पोजिटिभ हुनुहुन्छ। राजकुमार रजाली भाइको कुरा विषयमा के भयो भने यो धेरै बेर हराएको मान्छे, अब हजुरको लगभग 35-36 वर्ष हराएको मान्छेको प्रक्रिया, उसको बुबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, उसको अंशियार दाजुभाइ नजिकको घर परिवारको कान्छा बुवा जेठो बुवाको छोराहरू त हुनुहुन्छ, आउनु भएको छ यहाँ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो, राम्रो भन्नुभयो। उहाँको प्रक्रियामा अब जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पहिला प्रहरी मुचुल्का गराउनलाई पठाएको छ, अब त्यहाँबाट वडा मुचुल्का हुन्छ होला, अनि वडा मुचुल्का प्रहरी मुचुल्का आएपछि तपाईँको प्रक्रियामा छ, तपाईँहरूको नागरिकता हुने कुरामा अब स्थानीय निकायको सिफारिस सबै आयो भने बनाउन सहज हुन्छ र त्यो हामी प्रक्रियामा छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको थियो र त्यही आधारमा चिठी पनि बनिसकेको छ। अब जिल्ला प्रहरी कार्यालय सुर्खेतमा प्रहरी मुचुल्का जाँदैछ।
ए, जस्तै अब उहाँ हाम्रो अर्को सर पनि हुनुहुन्छ। यहाँ जस्तै राजकुमारलाई कसरी हामीले पनि सहयोग गर्नुपर्छ स्थानीय सुर्खेतको भनेर तपाईँले चाहिँ कसरी आउनुभयो, यहाँ कसरी पुग्नुभयो?
यहाँ चाहिँ मलाई एकजना दाई हुनुहुन्छ, किरण ओलीले सहयोग गर्नु पर्यो भाइ, उहाँ चाहिँ यस्तो यस्तो मान्छे जिल्ला प्रशासनमा पुग्नु भएको छ, तपाईँ गएर सहयोग गरिदिनु पर्यो भन्नुभयो। म चाहिँ त्यही हिसाबले म यहाँ आएँ सहयोग गर्नलाई। यहाँ आउँदाखेरि हामी चाहिँ दुई भाइ सिडिओ साहबसँग पनि कुरा गऱ्यौँ, सबै कुरा गर्दाखेरि पोजिटिभ हुनुहुन्छ। अनि यही हो, विशेष गरी यो प्रक्रियामा चाहिँ यो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मिडियाको शक्ति र यो हाम्रो टेक्नोलोजीको प्रयोग भनेको यही हो। 36 वर्ष हराएको मान्छे भेटाउने भनेको तपाईँहरूको ठुलो हात हो। त्यसकारण यो नागरिकता अब 2-4 दिन ढिलो चाँडो होला, बन्छ, प्रोसेसमा बन्छ होइन।
ए हजुर
मान्छेले गल्ती गर्नु भएन, सही सलामत हो भने बन्छ, पक्कै बन्छ।
हजुर।
उहाँ बन्नुहुन्छ, नागरिकता पाउनुहुन्छ, उहाँको परिवारसँग जोडिनुहुन्छ, सबै गर्नुहुन्छ। त्यो कारणले हामी डराउनु पर्ने, उ गर्नुपर्ने, आत्तिनु पर्ने कुरा मैले देख्दैन।
दर्शकवृन्द, आज हामी जिल्ला प्रशासनमा छौँ। मैले अघि पनि भनिसकेको छु, अहिले पनि मेरो पछाडि जिल्ला प्रशासन कार्यालय सुर्खेत भनेर देखिरहेको होला होइन। राजकुमार दाईलाई पनि ल्याएको छु। राजकुमार दाईको हाम्रो शनाखत गर्ने मान्छे पनि आउनुभएको थियो। आज चाहिँ के भयो भनेपछि जुन यहाँ गर्नुपर्ने प्रोसेस, नागरिकताको प्रोसेस अगाडि बढिसकेको छ र नागरिकता अब सम्भवतः 2-4 दिनमा बन्नेछ भनेर उहाँहरूले कुरा पनि गर्नुभएको छ र हामीले पनि त्यही जानकारी पाएका छौँ। नागरिकताको विषयमा चाहिँ उहाँ 36 वर्ष हराउनु भएको र 36 वर्ष हराएको व्यक्ति कहाँ गयो, के भयो भनेर सोधपुछको लागि यहाँदेखि यहाँको जुन यो जिल्ला प्रशासनले जिल्ला जिपार्कालाई पठाउने र जिल्ला जिपार्कालाई चाहिँ वडाको प्रहरीलाई पठाउने भएको हुनाले त्यहाँ स्थलगत परीक्षण हुन्छ है त्यहाँ गएर।
यस्तो हुन्छ, यहाँ जिल्ला प्रोसेस के हुँदो रहेछ भन्दाखेरि जिल्ला प्रशासनले अब नागरिकता नेपाली नागरिकलाई 16 वर्षमा नै नागरिकता दिने प्रक्रिया छ।
ए
16 वर्षदेखि अहिलेसम्म हराएको 36 वर्ष भइसक्यो। उहाँ त 5 वर्षको हुँदाखेरिबाट विपत्ता हुनुहुन्छ भन्ने थियो। धेरै वर्ष भएपछि जिल्ला प्रशासनले भने कसरी हो त, 20 वर्षभित्र त कम्तीमा बनाइसक्नु पर्ने हो नागरिकता, बनाउनु भएन। उहाँको लागि मात्रै होइन, यो सम्पूर्ण नेपाली नागरिकको लागि चाहिँ यो छ, सोधपुछ छ। त्यस कारणले के छ भन्दाखेरि उहाँको अब यहाँबाट प्रहरी मुचुल्काको लागि, उहाँको जानकारको लागि, उहाँ कुनै बदमासी गर्नुभएको हो कि यहाँबाट भाग्नु भएको हो कि कुनै अपराधमा हुनुहुन्छ कि सङ्गठित अपराधमा हुनुहुन्छ के हुनुहुन्छ भनेर प्रहरी रिपोर्टको लागि चाहिँ जिल्ला प्रशासनले एकपटक मुचुल्का खोज्दैछ। उहाँको स्पेसल के हो त, वतन के हो त भनेर त्यहाँको स्थानीय जनप्रतिनिधिको भरमा एउटा मुचुल्का बन्दो रहेछ। त्यो मुचुल्काको साथ प्रहरीको रिपोर्ट साथ आयो भने सबै कुरा प्रमाण पुग्ने भयो भने नागरिकता चाहिँ सहज रूपमा बन्दो रहेछ।
ए भनेपछि यत्रो समयसम्म राजकुमार कहाँ गयो र केही कुनै क्राइममा, कुनै आपराधिक कार्यमा संलग्न छ कि के छ भनेर राजकुमारलाई मात्रै नभइकन हामीले यदि 20 वर्षसम्म नागरिकता बनाएनौँ भने सबैले चाहिँ यो जुन प्रहरी मुचुल्का चाहिँ गर्नुपर्ने हो, त्यही हो।
प्रक्रिया त्यही रहेछ। सिडिओ साहबसँग बसाइमा पनि त्यही भयो। लामो समय हराएको मान्छेहरूलाई आउँदाखेरि उसको अभिभावक आएर रोबरको साँची बस्नुपर्ने र वडाको जनप्रतिनिधि र प्रहरी मुचुल्का आयो भने नागरिकता भइहाल्छ। त्यो प्रक्रिया नै यही रहेछ। सिडिओ साहबबाट यो विषयमा पोजिटिभ
यो हराएको मान्छेको मात्रै होइन, हामी घरमै बसेको छौँ, समयमा नागरिकता बनाएनौँ। हामी 20 वर्षभित्र बनाइसक्नु पर्ने, 30 वर्षमा नागरिकता बनाउन आयौँ भने पनि प्रक्रिया चाहिँ यही रहेछ, घरमै बस्दाखेरि हराएको मात्रै होइन।
ए दर्शकवृन्द, थाहा पाउनु सुनिसक्नु भएको छ है। यदि तपाईँहरूले 20 वर्षभन्दा पछि घरमै बसेर पनि गर्नुभएको छ भने चाहिँ तपाईँले पनि प्रहरी मुचुल्का यो जुन लामो प्रोसेस छ नि तपाईँले गर्नुपर्ने छ र तपाईँले समय सरकारले तोकिदिएको समयमा सबैजना गएर नागरिकता बनाउनु होला। दुईजना समाजसेवी दाई हुनुहुन्छ अनि हाम्रो बिचमा तपाईँकै अब सुर्खेतवासीलाई हामीले लिएर आइदिएका छौँ। उहाँ कतिको खुसी हुनुहुन्छ दाई? आज दुईजना दाई आएर तपाईँले एकदमै सहयोग गर्नुभएको छ। दाई पनि उता बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ,
एकदम खुसी, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर,
दाईहरूले आएर सिडिओ साहबसँग कुरा गरिदिनु भयो, के छ अहिले अब सबै बन्द भइसके तापनि उहाँहरूले जुन यो चलानी दर्ता नम्बर पत्ताचार के के गर्नुपर्ने गरिदिइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ दाईहरूप्रति?
एकदम खुसी छु।
दाई त दाई भन्दा पनि भाइ हुनु होला। तपाईँहरू कति वर्ष हुनुभयो?
उहाँ भाइ नै हो।
ए भाइ नै हो।
म भाइ नै भन। हजुर,
जस्तै उहाँहरूले गरिदिनु भएको छ है, उहाँहरू एकदमै मनकारी, जस्तै एउटा फोनको भरमा उहाँहरू आउनु भएको छ अनि तपाईँको भिडियो पनि हेर्नु भएको रहेछ उहाँहरूले होइन?
धेरै हजुर हजुर
हो,
अनि त्यसपछि तपाईँले अब सहयोग गर्ने, अब तपाईँहरूलाई घरको लागि के के हुन्छ उहाँहरूले त्यो पनि गर्छु भन्नुभएको छ घर।
यस्तो छ घरको लागि यो नेपाल सरकारले चाहिँ विपन्न नागरिकहरूको घरको कुरा चाहिँ ल्याएको छ, उहाँहरू जस्तैको लागि हो यो कार्यक्रम, राम्रो छ।
हजुर हजुर।
के छ भनेपछि दलित विपन्न भन्ने छ कार्यक्रम, यो विपन्नमा चाहिँ उहाँ पर्नुहुन्छ होला जस्तो लाग्छ। त्यस कारणले त्यो सरकारले चाहिँ बुझेर नै उहाँको घर बनाउँछ जस्तो लाग्छ।
सरकारले बनाउँछ ठिक छ, त्यो आफ्नो पार्टमा छ, तर हाम्रो धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, एकदमै समाजसेवी, एकदमै ठुलो हृदय ठुलो मन भएको, उहाँहरूले पनि भन्दै हुनुहुन्छ कि राजकुमारको घर चाहिँ बनाउनु पर्छ भनेर धेरैजनाले जुन भनिराखेर आइरहनु भएको छ। र यदि उहाँहरूले यदि कोसिस गर्नुभयो र हामीले पनि केही उ गऱ्यौँ भने राजकुमारको घर बन्छ होइन? हामीले पनि बनाउन सक्छौँ नि होइन?
हामीले पनि सहयोग गर्छौँ, आफूले सक्नेसम्म सहयोग गरौँ
गर्न सकिन्छ इन्डिभिजुअल्ली, जसरी कसरी गर्न सकिन्छ। जसरी अहिले हामी आइरहेका छौँ यो पनि सहयोग हो। यदि हामीले यो नदेखाएको भए तपाईँले सहयोग त गर्नुभएको थियो, तपाईँ देखिन्थेन नि होइन?
हो एकदम।
अनि राजकुमार दाई, अब यतापट्टि हाम्रो दाई उतापट्टि छेउमा हुनुहुन्छ, तपाईँको जुन सूचक बस्ने, उहाँलाई के भन्नुहुन्छ? उहाँले पनि साह्रै दुःख पाउनुहुन्छ अब तपाईँको लागि। हामी त चाहन्छौँ, हामी त तपाईँको लागि खोज्नका लागि हामी ए पूर्व पश्चिम उत्तर दक्षिण हिँड्यौँ हिँड्यौँ, कति दिन अब 15-20 दिन हुन थाल्यो होइन?
हजुर
सँगसँगै हाम्रो दाईले पनि तपाईँको लागि नागरिकता बनोस् मेरो भाइको लागि भनेर उहाँ पनि सँगै हुनुहुन्छ। अनि यहाँहरू दुईजना दाईहरू पनि आउनुभएको छ यतापट्टि, अनि उहाँहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, केही भन्नुहुन्छ?
हजुर।
उहाँहरू सबैजना तिनजना हुनुहुन्छ, मलाई भन्नु पर्दैन, तिनजनालाई मात्रै भन्नु न।
ए उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु नि, उहाँहरूले गर्दाखेरि अलिक यहाँ धेरै उ भयो भने अब
हजुर। ए अब के लागिरहेछ त, नागरिकता बन्छ जस्तो लागिरहेछ, के लागिरहेछ तपाईँलाई?
स्योर बन्छ जस्तो लाग्यो।
अहिले चाहिँ स्योर सर, किन उहाँहरू आएर स्योर लागेको कि अब?
हो नि, हो, उहाँहरू आइदिएर धेरै भयो नि अहिले त।
ए भनेपछि उहाँहरू आएर मात्रै स्योर है, हामी भएको भए त अनस्योर अनस्योर भएको थियो होइन?
हजुर, अघि त माथि गएर आएको त मन पनि मरेको थियो, हामी कहिले
ए सिडिओ साहबलाई भेटेर आएर त मन पनि मराएको थियो, फेरि उहाँहरू गएर भेटिदिनु भयो नि त।
अनि सिडिओ साहबले नै हजुरहरूले नबुझेको सिडिओ साहब नै पोजिटिभ हुनुहुँदो रहेछ।
हजुर हजुर।
हजुर।
तत्काल सिडिओ साहबले नै हजुरको फाँटमा पठाइसक्नु भएको रहेछ। हामीले पनि म प्रक्रियामा आएपछि भइहाल्छ, प्रक्रिया मैले अगाडि बढाइसकेको छु भन्नुभएको छ सिडिओ साहबले पनि। यो विषयमा सिडिओ साहब एकदम साह्रै सकारात्मक हुनुहुन्छ।
भन्नुहोस्।
हजुरहरूको भिडियो पनि हेरिरहनु भएको रहेछ, हेर्दै हुनुहुँदो रहेछ, म पनि हेर्छु यो बिचको टाइममा पनि, त्यो नि प्रक्रिया पनि अगाडि बढाइदिएछु भन्दै हुनुहुन्थ्यो।
हजुर। ए सिडिओ साहबलाई हामीले बुझेनौँ। सिडिओ साहब, तपाईँले पनि धेरै हाम्रो जुन राजकुमार रजालीको नागरिकताको लागि धेरै सहयोग गरिदिनु, तपाईँले सक्ने सहयोग सम्पूर्ण कसुर गरिदिनु होला। म यही भिडियो मार्फत तपाईँलाई अनुरोध गर्न चाहन्छु र तपाईँकै आफ्नै सुर्खेतको वासी हुनुहुन्छ। हामीले त गर्ने काम गरिसक्यौँ, हामीले खोजेर उहाँको घर परिवार मिलाउने काम गरिन त गरिसकेको थियौँ, हामीले गर्नुपर्ने धर्म, हामीले गर्नुपर्ने कर्म हामीले गरिसकेका थियौँ। तर उहाँको नागरिकता पाउनुभयो भने उहाँको एउटा नामाकरण पनि हुन्थ्यो भनेर मात्र हामी यहाँ बसिरहेका छौँ। हुन्छ, यो विषयलाई चाहिँ तपाईँले पनि गम्भीर रूपमा लिइदिनु होला। सम्पूर्ण हाम्रो दाईहरू आइदिनु भयो।
एउटा यस्तो पनि हो, धर्म गर्ने बाहुन एउटा हुन्छ भने यो कर्म गर्ने बाहुन हो।
हजुर
एउटा नाम वास्तविक जन्मिँदा बाहुनले राख्छ भने यो मरन्जेलसम्म एउटा प्रमाणित गर्ने बाहुन हो यो जिल्ला प्रशासन कार्यालय भनेको।
हजुर हजुर
त्यो कारणले रहन्छ, उहाँको नाम रहन्छ, उहाँको सबै हुन्छ होला भन्ने लाग्छ प्रक्रियामा गयो भने।
हजुर। सबैजना पोजिटिभ हुनुहुन्छ। नागरिकता त दिनैपर्छ, किनभने उहाँ कि नेपाली होइन भन्नु पऱ्यो कि के हो दाइ?
एकदम एकदम होइन होइन होइन, उहाँको यस्तो छ, त्यो प्रक्रियामा छ।
के कि नेपाली होइन के बनाउनु पऱ्यो कि?
प्रक्रियामा त वडाबाट सबै उहाँको हजुरको जुन सूचक बस्ने दाइ हुनुहुन्छ, अब उहाँले घर परिवारको मान्छेहरू सिफारिस गरेपछि सिडिओ सरले हुन्छ भन्नुभएको छ, अब भइहाल्छ। अग्रिम शुभकामना छ सुर्खेती जनता भएर, सुर्खेत जनता भएर बस्न पाउनुहुनेछ राजकुमार भाइ भन्ने हाम्रो अग्रिम शुभकामना छ।
छिटो दाइ,
कहाँ मोरङदेखि पत्ता लगाएर आउनुभएको अहिले सुर्खेत?
मोरङदेखि खोज्दै खोज्दै ठ्याक्क तपाईँहरूको जिल्लामा आउनु हुनुहुँदो रहेछ। ठिकै छ, हामीले लिएर आइहाल्यौँ। अब ठ्याक्क लाएर तपाईँको के के गर्नुपर्ने हो, तपाईँहरूले के के गरिदिनु पर्ने हो, सहयोग सबै कुरा तपाईँहरूले गरिदिनु पर्ला।
हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। हस् दर्शकवृन्द, यहाँ अहिले हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमै छौँ र जिल्ला प्रशासन कार्यालय सुर्खेतमा जुन सहयोग गर्ने व्यक्तिहरू र हाम्रो राजकुमार दाई सम्पूर्णलाई हामीले उहाँहरूको विषय पनि कुराकानी पनि सुनाएका छौँ। उहाँहरूले सिडिओ कार्यालयसँग पनि भेट्नुभएको, तर हामीले पनि भेटेका थियौँ। अब उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, केही समय लाग्नेछ, तर राजकुमार रजालीको जुन नागरिकताको प्रोसेस त बढिसकेको छ, तर नागरिकता भइसक्यो, अब प्रोसेस अगाडि बढिसकेको छ।
जाउँ दिदी बाहिर।
अब चाहिँ राजकुमार रजाली मगरले नागरिकता पाउनुहुनेछ। हामी चाहिँ आज जिल्ला प्रशासनदेखि जिपार्क जिल्ला प्रहरी कार्यालय सुर्खेतमा जान्छौँ र त्यहाँ गएर त्यहाँ यो जुन यो लेटर हुन्छ त्यो लेटर चाहिँ हामी दिनेछौँ।
ए लग्नु भएको छ?
हस्, हामीलाई हेर्दै गर्नुहोला, नेपाल क्रसलाई सब्सक्राइब पनि गर्नुहोला र फेसबुकमा नेपाल क्रसलाई फलो गर्नुहोला।
ए नम्बर छ होइन सर? नम्बर भन्नुहोस्।
म सन्तोष तामाङ सुर्खेतबाट बिदा हुन्छु। हस् त, नमस्ते। अहिले चाहिँ हामी अब जिल्ला प्रशासन कार्यालयबाट निक्लिएर अब हामी जिपार्क जिल्ला प्रहरी कार्यालय सुर्खेतमा जाँदैछौँ कि यहाँबाट जुन एउटा जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई लेटर लेखिसकेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई लेटर सुर्खेतलाई लेखिसकेपछि अब हामी जिल्ला प्रहरी कार्यालय सुर्खेतमा जानेछौँ र जिल्ला प्रहरी कार्यालय सुर्खेतमा पुगेर त्यहाँ जुन त्यो यो एउटा जुन चिठी छ जुन स्थानीय उसलाई पठाउनु पर्ने त्यो चिठी पठाएर अनि बल्ल उहाँको नागरिकताको प्रोसेस त बढिसकेको छ। अब केही दिन लाग्नेछ। त्यहाँबाट फेरि हामी उहाँको गाउँको प्रहरी चौकीमा पठाउनेछ जिल्ला प्रहरी कार्यालयले। त्यसपछि चाहिँ हाम्रो नागरिकताको प्रोसेस हुनेछ। राजकुमार दाई र राजकुमार दाजुको दाजु सुई सुई हिँड्दै हुनुहुन्छ। हामी आज दिनभरि शुक्रबार दिनभरि आज हामी जिल्ला प्रशासन कार्यालयमा बसेका छौँ। जिल्ला प्रशासन कार्यालयमा हामीले हुनुपर्ने काम र गर्नुपर्ने काम सबै गऱ्यौँ र अब आज यहाँबाट आज सकेसम्म सम्भवतः जिल्ला प्रशासनको जिल्ला प्रहरी कार्यालयको काम पनि सकिएको भए चाहिँ सजिलो हुन्थ्यो। हातमा आफ्नो जडीबुटी भएका कागजपत्र बोकेर राजकुमार दाई
हजुर।
के छ हौ, जडीबुटी बोकेर हिँड्ने है? किन एकदम हाँसो छ त स्माइल किन हो? नागरिकता त बन्ने पक्का पक्की भयो भनेर के हो? पक्का पक्की भयो त टाइम लाग्ने भयो। नियम
टाइम चाहिँ लाग्छ अलिक।
पनि त रहेछ नि त, 20 वर्षसम्म नभएपछि किन भएन भनेर सोध्ने रहेछ। अनि तपाईँ त 37 वर्ष हराएर 40 41 वर्षको हुँदा आउनु भएको छ अनि बनाउन।
41 वर्षमा कहाँबाट
तर यो रुल अनुसार अगाडि बढ्नुपर्छ। तर रुल अनुसार अगाडि बढ्यो भने तर टाइम लाग्ला, तर हुन चाहिँ हुने भयो होइन दाइ? हुने चाहिँ भयो। दाइ खुसी भएर मकमकले गदगद हुनुहुन्छ। उता पछाडि आउँदै हुनुहुन्छ दिदी दाइ। अनि अब म पनि देखाऊँ न, म यता होइन, हामी यता छौँ। अब जिल्ला प्रशासन कार्यालय हामी जिल्ला प्रहरी कार्यालय जाँदैछौँ, तर नजिकै छ यहाँ, धेरै त्यस्तो टाढा पनि होइन। दाइ यहाँ पक्का हो दाइ?
पक्का भएपछि त यसो गर्नुपर्छ नि।
ए के त्यस्तो कसो गर्ने दाइ, फेरि एकचोटि गरिदिनु न। तपाईँ त पल्टनको टोलीमा के वाला गीत हुन्छ नि, ढल्क्यो ढल्क्यो टोपी पल्टनको चोलीमा जादु टुना भन्नेवाला दाइले बनाइदिनु भएछ क्या। त्यो वाला चाहिँ यसो नबनाएको भए हुन्थ्यो। अब ठिकै छ। अब जिल्ला प्रशासन कार्यालय, हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमा हामीले आज गर्नुपर्ने काम गरिसकेका छौँ र अब हामी जिल्ला प्रहरी कार्यालय सुर्खेततर्फ जाँदैछौँ। के के हो दाइ? हातमा दाइले डकुमेन्ट सकुमेन्ट बोकेर दाइ त एकदम दाइ त कम्ता होइन दाइ, अरू जे भयो नि कमेन्ट भरि तपाईँले कपाल काट्नु पऱ्यो भनेर भनिरहनु भयो। के हो कुरो? कपाल त तपाईँको टोपी लगाएको जस्तो भयो अरे, के हो?
त्यो अस्तितिर होला नि।
होइन, अहिले पनि तपाईँको कपाल चाहिँ टोपी के अरे टोपी लगाएको जस्तो भन्ने कुरा आयो क्या। के गर्ने भन्नु है, कपाल काट्ने भए गएर कपाल काट्नु पऱ्यो आज।
त्यो त सुर्खेत अब हाम्रोतिरको स्टाइलै यस्तै छ है।
ए सुर्खेतको स्टाइल खोइ कहाँ, यो सुर्खेतको स्टाइल हो कपाल यस्तो बनाउने? दाइ दाइ सुर्खेतको स्टाइल हो यस्तो कपाल यस्तो बनाउने। ओहो, हाम्रो यात्रा जिल्ला प्रशासन कार्यालयदेखि जिल्ला प्रहरी कार्यालय। अब मैले भन्नु त अब केही छैन त्यस्तो होइन। अब राजकुमार दाईको जुन नागरिकताको प्रक्रिया, कागजी प्रक्रिया, कानुनी प्रक्रिया हामीले बढाउनु सबै गर्नुपर्ने अगाडि बढिसकेको छ। जिल्ला प्रशासन कार्यालयले पनि हामीलाई चिठी दिइसकेको छ, पत्र दिइसकेको छ। त्यो पत्र लगेर हामी चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा जाँदैछौँ। जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि हाम्रो त्यहाँबाट फेरि जिल्ला इकाइमा जानेछ। इकाइमा गएर फेरि धेरै लामो प्रोसेस हुने भयो, तर नागरिकता चाहिँ बन्ने भयो। तर राजकुमार दाईले सजिलै केही पनि कुरा पाउनुहुन्न जस्तो लाग्छ मलाई। राजकुमार दाई, घर परिवार खोज्न पनि यत्रो टाइम लाग्यो, कस्तो गाह्रो भयो। नागरिकताको लागि, जन्मदर्ताको लागि त्यत्रो टाइम लाग्यो, अब नागरिकताको लागि पनि यत्रो टाइम लाग्दैछ। गर्मीले यस्तै पोले आफ्नै सुर्खेतको भएर त यस्तो गर्मीले पनि डिस्काउन्ट दिनु नि, अब के गरेको, पोले अह पोले अह। यहाँ चाहिँ पहिला पिपलको रुख थियो है, योमा घन्टाघर यो सुर्खेतमा लगभग लगभग यो घन्टाघर चोक भन्ने यो चाहिँ सुर्खेतको घन्टाघर ड्याङ ड्याङ बज्छ। पहिला चाहिँ घडीको सेल सकिएको थियो, यसको बज्थेन। अहिले चाहिँ घडीमा सेल हालेको रहेछन् सबैजनाले मिलेर, के के हो प्रदेश सरकारले हाल्यो होला। अनि यो चाहिँ घन्टाघर पार्क पनि देखाइदिउँ। राजकुमार दाई घन्टाघर पार्क हेर्ने आउनु न हेरौँ, तर हामीलाई ढिला भएको छ, घन्टाघर पार्क चाहिँ नहेरौँ, यहाँबाट मात्र देखाउनु पर्यो। यो चाहिँ घन्टाघर पार्क, अनि यो चाहिँ घन्टाघर,
यो ट्वाङ ट्वाङ गर्छ,
अनि राजकुमार दाईले घन्टाघर हेर्दै हुनुहुन्छ। दाई हेर्नु, देख्नुभयो हाम्रो सुर्खेतको घन्टाघर कस्तो लाग्यो? घन्टाघर दामी छ है।
दामी नि हो।
अब दाइ जाऊँ, अब हामी पहिला नागरिक हुनु छ, त्यसपछि बल्ल घन्टाघर हेरौँला नि। अहिलेलाई हामी नागरिक बन्न जरुरी छ, हामी भन्दा नि तपाईँ मेरो त
47 वर्षसम्म अनागरिक हुनुहुन्थ्यो होइन।
नेपाली नागरिक बन्न जरुरी छ। अनि घन्टाघर चाहिँ यताबाट क्लियर देखि, ओहो देखिन्छ जस्तो छ। यो चाहिँ देख्न सक्नुहुन्छ सुर्खेतको घन्टाघरको नजिकै यतापट्टि छ प्रहरी कार्यालय जिपार्क, अर्थात् जिपार्क। हेर्नु नि दाइ हिँडेको, दाइ हिँडेको हेर्नु है। अब मैले यो देखाउँछु, तपाईँले फेरि मलाई गाली गर्नुहुन्छ, गरे नि गर्नु, म देखाउनु छोड्दैन, देखाउँछु म त। तर दाइको यो लुगा तर चेन्ज गर्नुपर्छ दाइ, साह्रै भयो क्या। अब गरिब हामीलाई अटोको पैसा तिर्ने पैसा छैन हामीसँग, त्यस्तो गरिब छौँ। दाइको घर बनाइदिने भनेको खोइ सबैजनाले पहल गरेर दाइको घर बनाइदिएको भए कस्तो राम्रो हुन्थ्यो। के गर्नु गर्नु हो, अब तनाव छ, के गर्ने होला त भनेर भन्दै गर्दाखेरि याद अब फेरि तपाईँहरूकै आउँछ। अब गाह्रो छ के गर्नु। राजकुमार दाईको पनि यस्तै छ अवस्था, हातमा एउटा क्लियर ब्याग र यो झोला त जहिले बोकेर हिँड्नु भएको छ, हिँडे हिँडै हो, बोक्या छ हिँड्या छ, बोक्या छ हिँड्या छ। धन्न काम पनि अलिअलि बिस्तारै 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 काम अगाडि बढ्छ कि, त्यस्तो स्पिडमा ह्वात्त भएर नागरिकता स्वाट्ट दिएर ओ भनेको भए त भइहाल्थ्यो। नागरिकता पनि यसो त्यो कछुवाको तालमा हिँड्छ होइन त। के गर्नु यहाँ दाइ भित्र अस्ट्रिच पाइन्छ नि, यहाँभित्र पार्क छ नि, अस्ट्रिच छ, के के छ के के छ भित्र। दाइ कति गर्मी लागिरहेछ हौ सुर्खेतमा होइन?
यो ठुलो पार्कमा
यताभित्र कति गर्मी लागिरहेछ सुर्खेतमा?
यहाँ
गर्मी कतिको भइरहेछ?
ठिकै।
ठिकै।
बस्दै गएपछि बानी लागिरहेको
ए बस्न त यहीँ बस्ने सोच भइसक्यो। अच्छा, दाइले पनि अब सुर्खेत बसाउने, सुर्खेतमा घर जम बसाउने, घर जम त बसिसक्यो, अब फेरि सुर्खेतमै बस्ने व्यवस्था भन्दा पनि उतापट्टिको ट्राफिक कार्यालय हो, उतापट्टिको जिल्ला प्रहरी कार्यालय।
यो होइन चौकी। यो त ट्राफिक हो।
यो चाहिँ ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालय हो। यहाँ चाहिँ गाडी साडी ठोक्यो केही भयो भने चाहिँ यो भित्र आउनुपर्छ सुर्खेतको।
होइन, त्यहाँ दुई नम्बर छ।
अब चाहिँ हामी जाने भनेको उतापट्टिकोमा हो। अब एकदमै उहाँहरू एकदमै खतरा तरिकाले हिँडिरहनु भएको छ। अब चाहिँ हामी चाहिँ लगभग लगभग प्रशासक के अरे जिल्ला प्रहरी कार्यालय सुर्खेतमा आइसकेका छौँ। अब जिल्ला प्रहरी कार्यालय सुर्खेतमा आइसकेपछि अब यहाँदेखि भित्र चाहिँ भिडियो खिच्न मिल्दैन होला होइन, अनुमति त मागे पनि होला, तर यो जिल्ला प्रहरी कार्यालय सुर्खेत हो। अनि उहाँहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेत होइन। अब चाहिँ हामीले भिडियो खिच्न मिल्दैन होला। आजको भिडियो चाहिँ हामीले प्रशासनदेखि यहाँसम्म के के भयो भन्ने कुरा मात्रै हुन्छ। ल बाँकी अपडेट यहाँको के के हुन्छ त्यो कुरा चाहिँ हामी बाँकी कुरामा देखाउनेछौँ। अहिलेलाई भनेको पछि हाम्रो भिडियो यहीँ हामी अन्तिम गर्न पर्ने हुन्छ। हुन्छ हस् त, हामी अब यो भिडियोलाई अन्तिम भिडियो बनाएर हामी आज यहाँसम्म मात्रै भिडियो अपलोड गर्नेछौँ। अरू बाँकी भिडियो हामी अर्को भिडियोमा गर्नेछौँ। हस् धन्यवाद।